र हिँडेका छन् सानसाना चाहिँ निर्माण व्यवसायीहरू, ठुल्ठुलाले एकाधिकार जमाएका छन्। त्यो देखेपछि मैले एउटा चाहिँ सरकारलाई भनेर सचिवलाई पनि भनेर यो चाहिँ एउटालाई नदिनु, सानसानो पार्ट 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 गरेर दिनुहोस् न, त्यसो भए छिटो काम पनि हुन्छ, छिटो काम हुन्छ, कम्पिटिसन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ नि, उसले भन्दा मैले छिटो गर्ने, उसले भन्दा मैले राम्रो गर्ने भन्ने हुन्छ नि। सानसानो पार्ट पार्टमा दियो भने एउटै ठुलो ठेकदारलाई भयभरको चाहिँ नाफा कमाउने पनि उसैलाई मात्रै छुट, काम गरे पनि नगरे पनि हुने गर्यो भने त कसरी हुन्छ भने। तर म सफल भइनँ, मानेन हेर्नु सचिवहरूले। त्यहाँ त सेटिङ हुँदो रहेछ क्या, सेटिङ त्यो ठेकदारसँग च्याट्ट सेट मिलाएको हुँदो रहेछ। अनि हुन्छ हजुर हुन्छ हजुर भन्ने नगर्ने, गर्ने बेला त उही पुरानो गरेछन् क्या, पछि त ठोस रूपमा भन्यो भने उही पुरानै भएछ। त्यहाँदेखि तपाईँहरूले जे भन्नुभएको छ त्यसको मर्म मैले बुझेर पहिले नै मैले पहल सुरु गरेको छु र तपाईँहरूको पुरै साथ सहयोग भयो भने यसमा अन्ततः हामी सफल हुन्छौँ। त्यस कारण यो तोडिन्छ, तोड्नै पर्छ। कति 7वटा 8वटा एउटैले लिने, प्याकेजमा दिने भनेको सेटिङ रहेछ। त्यो सेटिङ हुँदो रहेछ, पहिलेदेखि चलन रहेछ। त्यो त दुध भात खाए जस्तो रहेछ क्या कर्मचारी त्यहाँ त। त्यो त गर्ने कामै यही हो नि भन्ने छ क्या। त्यताबाट नै आउँछ उताबाट नै आउँछ, ठेकेदारलाई नै हुने भइहाल्यो टन्नै, ठेकेदारले पनि धेरै पाएपछि धेरै दिने भए। यो सेटिङ भत्काउने कुरा हो, यो सिन्डिकेट तोड्ने कुरा पनि हो। यो सेटिङ भत्काउने र सिन्डिकेट तोड्ने कुरा एउटाले मात्रै भनेर हुँदो रहेछ, हामी सबै मिलेर गर्नुपर्ने हुन्छ। म त्यसका मनस्थितिमै मेरो दिमागमा पहिले नै सेट भएको कुरा छ र अहिले प्रधानमन्त्रीजीसँग पनि पार्टीसँग पनि मेरो गम्भीर रूपले कुरा भएको छ र यो सिन्डिकेट पनि तोडिदिनु नै पर्छ र प्रतिस्पर्धामा आउनुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ प्रतिस्पर्धामा। एउटा ठुलो र लामो सङ्घर्षपछि राजनीतिक सङ्क्रमणको झन्डै एक दशक लामो उतार चढाव पार गरेर हामी राजनैतिक रूपले एउटा स्थिरताको वातावरणमा आइपुगेका छौँ। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, राजनीतिक सङ्क्रमणको एक दशक लामो अपडाउनको जो स्थिति थियो त्यसको अन्त्य भएको छ र हामी अब विकास निर्माणको अर्को सङ्क्रमणमा छौँ भन्ने मैले ठान्छु। आर्थिक समृद्धिको, आर्थिक निर्माणको, हामी राजनीतिक निर्माणको सङ्क्रमणकाललाई त हामीले अन्त्य गऱ्यौँ, तर आर्थिक निर्माणले पनि केही न केही सङ्क्रमणको अवधि लिन्छ। हामी आर्थिक विकासको, समृद्धिको निर्माणको एउटा नयाँ सङ्क्रमणको चुनौती हामी सामना गर्दैछौँ। हामी सबैले बुझ्नुपर्ने चुरो कुरा यहाँ छ। लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि संविधान हामी सबैको सहमतिले बन्यो र हामी सबैको सहमति, के सत्ता पक्ष के प्रतिपक्ष, सबैको सहमतिले नै संविधान कार्यान्वयनको अत्यन्त संवेदनशील र महत्त्वपूर्ण पक्ष तीन तहको निर्वाचन सम्पन्न गर्ने कुरा पनि हामीले सहमति र समझदारीबाट नै सक्यौँ। र राजनीतिक सङ्क्रमण अन्त्य हुन्छ कि हुँदैन, संविधान बन्छ कि बन्दैन, निर्वाचन हुन्छ कि हुँदैन भन्नेले 10 वर्षसम्म नेपाली जनताको मनमा, राजनीतिज्ञहरूको मनमा, बुद्धिजीवीहरूको, व्यवसायीहरूको, सबैको मनमा जो सन्तासको स्थिति थियो त्यसको हामीले सफलतापूर्वक समापन गर्यौँ र हामी अब आर्थिक निर्माणको असाध्यै चुनौतीपूर्ण अर्को सङ्क्रमणतिर हामी अगाडि बढिरहेको स्थिति छ र यसले पनि एउटा अवधि त पक्कै पनि लिन्छ। हामीले आर्थिक निर्माणको एउटा महाअभियान र यो देशमा जसरी हामीले भनेका छौँ, प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, जसको सदुपयोग गरेर हामी यो देशलाई छिटै नै अरू देशभन्दा अझ तीव्र गतिमा विकास र समृद्धितिर लान सम्भव छ। यो कुरा हामी सबैले स्वीकार गरेका छौँ। हामीसँग भएका नदीनाला, हामीसँग भएको विविधतापूर्ण हावापानी, हामीसँग भएका ऐतिहासिक विरासतहरू, जडीबुटीहरू, हिमाल, सगरमाथा सबै सबै या हामी गौतम बुद्धको देश भनौँ या जानकी जन्मेको ठाउँ भनौँ, जनकपुर भनौँ या सगरमाथा भनौँ, पशुपति भनौँ या मुक्तिनाथ, जे जे भन्दै गए पनि हामीले विविध किसिमका सम्भावना सहितको यो देश जसरी संसारको सबभन्दा अग्लो छ, समृद्धि र सभ्यतामा र संस्कृतिमा पनि सबभन्दा अग्लो हुनको लागि आवश्यक पर्ने सबै पूर्वाधार यो देशमा छन्। सबभन्दा अग्लो हुनको लागि आवश्यक पर्ने सबै चिज हामीसँग छन्। त्यस्तो एउटा गौरवशाली इतिहास पनि छ, ऐतिहासिक विरासतहरू पनि छन्। हाम्रा पुर्खाले देखाएको वीरताको, त्याग तपस्याका ठुल्ठुला कीर्तिमानहरू पनि हामीसँग छन्। हामीले ठुल्ठुलो राजनीतिक परिवर्तन सम्भव तुल्याउन सक्ने राजनैतिक आन्दोलन र प्रवृत्तिहरू पनि हामीसँग छन्। तर फेरि हामी पछाडि छौँ, गरिब छौँ किन भन्ने एउटा प्रश्न चाहिँ यति बेला सबभन्दा बढी बहस गर्नुपर्ने प्रश्न हुन आएको छ। हामी सबैले मिलेर संविधान बनायौँ, हामी सबैले मिलेर निर्वाचन गर्यौँ, एउटा नयाँ संरचना खडा गर्यौँ र हामी काममा अगाडि बढ्न चाहेका छौँ। हाम्रा स्थानीय तह पनि अब एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न चाहेका छौँ। हाम्रा प्रदेशहरू पनि नयाँ सङ्कल्पसहित देश निर्माण अगाडि बढ्न चाहेका छन्। हाम्रो संसद र सङ्घीय सरकार पनि त्यसरी बढ्न चाहेकै छ। तर हामीलाई विरासतमा जे प्राप्त छन् पछिल्लो, खास गरी 2007 साल यतापट्टिबाटका राजनैतिक उतार चढाव सहित राजनीतिक संस्कारको रूपमा, प्रशासनिक संस्कारको रूपमा, कार्यशैलीको रूपमा जे विरासत हामीलाई प्राप्त छन् ती गम्भीर प्रकृतिका छन्। म तपाईँ सबै निर्माण व्यवसायी साथीहरू र पत्रकार साथीहरूको पनि म विशेष रूपले ध्यानाकर्षण गर्न चाहन्छु। निकै नै गम्भीर छ यो प्रश्न। हामी कहाँ एकले अर्कालाई विकासको सन्दर्भमा भन्ने हो भने राज्यले व्यवसायीहरूलाई, व्यवसायीहरूले राज्यलाई आरोपित गर्ने एउटा चाहिँ निकै नै गम्भीर संस्कार हुर्किएको छ 60-70 वर्ष यता। निरङ्कुश तन्त्रले जहिले पनि विकासलाई सामन्तवादले भने पनि हुन्छ, निरङ्कुश शासन व्यवस्थाले भने पनि हुन्छ, जहिले पनि उसले गर्ने भनेको के हो त भने उद्योग गर्न चाहने, व्यवसाय गर्न चाहने, निर्माण गर्न चाहनेलाई दुहुनु पर्छ भन्ने संस्कार र उनीहरूले कहीँ कतै फेरि लोकतन्त्रको निम्ति या उनीहरू आफूभन्दा अगाडि आउने वातावरण नबनोस्, उनीहरूले कुनै तरिकाले देशको नेतृत्वलाई नयाँ ठाउँमा पुर्याउने भूमिका नखेलुन् भन्नको निम्ति व्यवसाय गर्ने जति सबै ठग हुन्छन् भन्ने एउटा मानसिकता राज्यले बनाउँदै आयो। व्यवसाय गर्ने ठग हुन्, यिनलाई जसरी हुन्छ कस्न पर्छ, ऐनले कस्न पर्छ, कानुनले कस्न पर्छ, कर्मचारी लगाएर कस्नुपर्छ, पुलिस प्रशासन लगाएर चाहिँ ठिक गर्नुपर्छ भन्ने एउटा स्कुलिङ। मैले यहाँ अहिले कसैलाई एउटालाई आरोपित गर्न खोजेको होइन, एउटा स्कुल नेपालमा चलेकै छ, त्यो राज्यको तर्फबाट चलेको स्कुल हो। त्यो झन्डै 60 वर्षदेखि यही स्कुल चले हो। अझ त्यसमा निजी क्षेत्रबाट विकास निर्माणमा योगदान गर्न चाहनेहरूलाई त ठगहरूकै गिरोह हो भन्ने मानसिकताबाट राज्य परिचालित हुँदै आएकै हो। यसको प्रत्युत्तरमा व्यवसाय गर्नेहरूले फेरि राज्यलाई या कर्मचारी तन्त्रलाई या पुलिस प्रशासनलाई घुसियाहरू, कामचोरहरू, हरेक देशकै पछि टेबलै पछि घुसै मात्रै खोज्ने देशका ठगहरू हुन् भन्ने मानसिकता फेरि व्यवसायमा पनि स्वतः विकास भएर आएको छ।
यो अर्को पाटो छ। फेरि मौका पायो कि कर छल्ने, मौका पायो कि कहीँ कतै न कतैबाट चाहिँ राज्यलाई छल्ने, राज्यप्रतिको आफ्नो दायित्व वहन गर्नेतिर भन्दा राज्यलाई कुनै तरिकाले चाहिँ दायाँ बायाँ गर्न पाइयो भने चाहिँ दुई पैसा चाहिँ कमाइन्छ कि भन्ने ठान्ने अर्को प्रवृत्ति त्यही कारणले पैदा भयो। मेरो यो भनाइलाई तपाईहरुले ठिक ढङ्गले बुझ्नुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु, किनकि यसमा प्रमुख जिम्मेवार मेरो भनाइमा राज्य नै हो। जिम्मेवारी पहिलो कसले लिनुपर्छ त? यो परिस्थिति जो दुईटा स्कुल बनेर आयो नि, दुईटा धारणा, दुईटा संस्कार, दुईटा शैली, दुईटा मान्यता जे बनेर आए, यसको निम्ति प्रमुख दोषी को भन्दा राज्य नै हो। राज्यले राम्रो विधि बचाएको भए, राज्यले राम्रा ऐन बनाएको भए, राज्य आफै चाहिँ पारदर्शी र चाहिँ राष्ट्र निर्माणको निम्ति समर्पित भएर जाने खालको भइदिएको भए कुनै पनि व्यवसायीले, ती सरकारी हुन् या गैर सरकारी निजी क्षेत्रका हुन्, यस्तो प्रवृत्ति चाहिँ देखाउने ठाउँै रहने थिएन। कारण पहिलो जिम्मेवारी राज्यकै हुन आउँछ। हामी नेपालीहरू यहाँ बस्दा हामी यो संस्कारबाट ग्रस्त भएका मान्छेहरू चाहिँ त्यहाँ अप्ठ्यारो नमानिकन गर्छन्। भाँडा साफ गर्न पर्यो या कुखुरा काट्न पर्यो या होटेलमा काम गर्न पर्यो, यहाँ हुँदा चाहिँ त्यो नेपालीको मनस्थिति के हुन्छ भने आफू ह्युमिलेटेड फिल गर्छ। हामी नेपालभित्रै काम गर्न पर्यो, होटेलमा सफाइ गर्न पर्यो, भाँडा माझ्न पर्यो, कपडा धुन पर्यो या यस्तै कामहरू गर्न पर्यो, गाईबस्तु चराउन पर्यो या चाहिँ पशुपालनको क्षेत्रमा काम गर्नु पर्यो भने हामी अपमानित भएको ठान्छौँ र समाजले तिरस्कार गर्छ क्यारे भन्ने ठानेर हामी त्यस्तो काम गर्न चाहँदैनौँ। बरु यहाँबाट चाहिँ कसैले नदेख्ने गरी विदेशमा गएर टोयलेट साफ गर्न पनि हामी तयारै भएको छौँ। यो नेपालीको एउटा संस्कार यस्तो बनेको छ। यो संस्कार उल्ट्याउने कुरा र यो संस्कारलाई नेपालभित्र नै श्रम गर्ने र हामीले सम्मानजनक श्रमलाई सम्मान गर्ने, आफ्नो कामप्रति प्रेम गर्ने, आफ्नो कामलाई माया गर्ने बानी बसाउने, राज्यले सम्पूर्ण रूपले निजी क्षेत्र या देश निर्माणमा लागेका, अर्को त हामी कहीँबाट ल्याउन त सक्दैनौँ मान्छेहरू, हामी नै हो। राज्यले सबभन्दा पहिला आवश्यक पर्ने विकास निर्माणमा काम गर्ने सङ्घ संस्था र व्यक्तित्वहरूलाई सुरक्षाको प्रत्याभूति दिने, उनीहरूलाई काम गर्ने बेलामा ऐन कानुनका हडलहरू चाहिँ सकेसम्म नहुन् भन्ने कुरामा ध्यान दिने, अनि घुसखोरीको अन्त्य गर्ने कर्मचारी तन्त्रभित्र। यो एउटा कुनै कर्मचारीको मात्रै दोषको कुरा मैले गरिराखेको होइन, कर्मचारी तन्त्रभित्र पाइलै पछि छ। अब यो मैले बढी भन्यो भने बिग्रिन्छ भनेर मैले शब्द बढी प्रयोग नगरेको मात्रै हो। पाइलै पछि जो व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्नको लागि राज्यले सबभन्दा पहिला सङ्कल्प गर्ने र अनि निजी क्षेत्रको लागि त्यस्तो वातावरण बनाउने, यो पहिलो कुरा छ। दोस्रो कुरा के छ कि उद्योग व्यवसायमा लाग्नेहरू चाहिँ स्वभावैले उनीहरूले गरेको कामको प्रतिफल केही न केही नाफा हुन्छ भनेरै लागेका हुन्छन्। त्यही कारण राज्यले व्यवसायमा लाग्नेहरूले नाफा कमाउने स्वतन्त्रताको ग्यारेन्टी राज्यले गरिदिनुपर्छ। घाटामा जाने गरी त कसैले नि व्यवसाय गर्न सक्दैन, उल्टो ऋणात्मक हुने गरी त कसले लगानी गर्छ त्यहाँ, कसैले नि लगानी गर्दैन। त्यसकारण नाफा कमाउने स्वतन्त्रता यसको एउटा सिद्धान्त हो, नाफाको ग्यारेन्टी छ। कारण मैले यसमा दुईटा कुरामा मैले विशेष फोकस आजभोलि गर्ने गरेको छु। एउटा, राज्यले के गरिदिनु पर्यो र के बुझिदिनु पर्यो भने निजी क्षेत्र, उद्योग व्यवसायी, निर्माण व्यवसायी जे जे भनौँ, उनीहरूलाई खुसी नपारेसम्म देशको विकास र समृद्धिको सपना हामीले पुरा गर्न सकिँदैन। अहिले 21औं शताब्दी विश्व जहाँनिर छ, यस्तो परिस्थितिमा निजी क्षेत्रलाई उत्साहित नबनाइकन, उनीहरूलाई सुरक्षित नगरिकन, उनीहरूको कार्यक्षमता वृद्धि नगरिकन, उनीहरूलाई अनुशासित पार्ने र त्यसको निम्ति नेतृत्व नगरिकन हामीले विकास र समृद्धिको कुरा मात्रै गरेर विकास र समृद्धि आफै आउँदैन। हामी आजभोलि के भन्छौँ,
77 जिल्ला र सातै क्षेत्रका कार्य समितिहरूको लागि हामीहरू यसरी दिनरात लागिरहेका छौँ। आज यस्तो विशिष्ट व्यक्ति मलाई लाग्छ, अघि नै साथीहरूले भन्नुभयो जुन हिसाबबाट एउटा जिल्ला सङ्घको राजनीतिक ज्यूमा एक आशाको केन्द्रको हिसाबबाट हामी हेरिरहेका छौँ। मलाई लाग्छ त्यही भएर नै पनि हामीहरू।
उहाँले शुभकामना पठाउनु भएको छ। हाम्रो यस कार्यक्रमको सफलताको शुभकामना, यस कार्यक्रमको सफलताको शुभकामना पठाउनु भएको छ। उहाँलाई पनि हामी धेरै धन्यवाद। यो वर्ष पनि हामीले त्यस कार्यक्रमलाई जोड्न गइरहेका छौँ। प्रधानमन्त्री क्षेत्र नम्बर 3 का सांसद माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 0.65 GPA ल्याएर सर्वोत्कृष्ट सम्मान हस्तान्तरण गरिदिनु हुन म प्रमोद राज पौडेलको आज 25औं साधारण सभामा आइपुगेका छौँ। यसै दिन गरिब र जेहेन्दार विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। उक्त स्कुललाई छनौट गरेर हामीले के र देव गुरुङज्यूलाई पुरस्कार वितरणमा सहयोग गरिदिनु उक्त कार्यक्रम।
नेपालले राजनीतिक नयाँ संविधानको जारी र त्यसको साथमा कार्यान्वयन
भित्र्याइकन उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने र लाखौं नेपालीहरू जो विदेशिएका छन् तिनलाई देशभित्रै फेरि फर्काउन
सच्याउन बल गर्ने र नयाँ नेपाल बनाउने एउटा नयाँ सङ्कल्प गरौँ। यही।